र आजको यस महत्त्वपूर्ण सांस्कृतिक दिन जुन हाम्रो घिउचाकु संल्हूको उपलक्ष्यमा पनि यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु, किनभने यो पनि एउटा हाम्रो संस्कृतिबाट पाएको हामीले सिकेको कि जाडोमा के खानुपर्छ र त्यसबाट हामीले के लाभ पाउँछौँ भन्ने कुरा हो, जुन स्वास्थ्यसँग सम्बन्धित हो। मैले भन्न यति मात्रै खोजेको हो। र हामीले लामो समयदेखि प्रतीक्षा गरेको यो सिटी स्क्यानलाई हामीले आज शुभारम्भ गरेका छौँ, जुन हामीले धेरै लामो प्रोसेस अघि नै कुरा गरिसकेका छौँ र त्यसलाई ल्याउन यति लामो समय लाग्छ भनेर हामीले पनि सोचेका थिएनौँ। तर अन्ततोगत्वा हामीले आजबाट हाम्रो जनताको सेवा गर्ने अवसर मिलेको छ, जुन केही समय को बावजुद पनि केही रकम हामीले तिर्नुपर्ने हुन्छ। त्यसको बावजुद हामीले यो सुविधा पाउनु नै हाम्रो लागि अत्यन्तै ठुलो कुरा हो भन्ने लाग्छ, किनभने आजभोलि हामीले डक्टरकोमा जाँदाखेरि हामीले उपचारको लागि अथवा बिरामी परेर जाँदाखेरि सिटी स्क्यान र एमआरआई एउटा एकदमै महत्त्वपूर्ण एउटा भनौँ न उपचारको एउटा विधि, उपचारको लागि गरिने विधिको रूपमा हामीले पाएका छौँ र त्यो हामीले पाएका छौँ। र यो सिटी स्क्यान भनेको मैले अलिकति खोतल्दाखेरि यसको फुल फर्म अथवा यसलाई पुरा सिटीको फुल फर्म चाहिँ कम्प्युटर टोमोग्राफी भन्दो रहेछ। अझै पनि टोमोग्राफी भनेको के हो, सायद त्यो धेरैवटा 128वटा स्लाइस गर्नेलाई भनेको हुनुपर्छ, डाक्टर साहबले सायद भन्नुहुन्छ होला। अब त्यसलाई हामीले फेरि पनि यसलाई बढाएर 256वटा यही मेसिनलाई गर्न सकिन्छ भन्ने कुरा पनि यो प्रविधिमा आएको छ भन्ने कुरा सुन्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। र हामीले हाम्रा नगरवासीहरूको, हाम्रा देशवासीको नै सेवामा चुस्त दुरुस्त उपचार हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र भक्तपुर नगरपालिकालाई नेपाल मजदुर किसान पार्टीले जुन मार्गनिर्देशन दिए अनुसार जनताको सेवा, स्वास्थ्यबाट शिक्षा जस्ता आधारभूत आवश्यकताहरू पुरा गर्ने र जनताको इमान्दारीपूर्वक सेवा गर्ने नै रहेको र सोही अनुरूप हामीले त्यस्ता कामहरू गर्दै आएको र आजको दिनसम्म आइपुग्दा एउटा ठुलो उपलब्धि भएको भन्ने हामीलाई महसुस गरेको भएको छ। किनभने यो हामी जनप्रतिनिधिहरूले मात्रै नभएर समग्र नगरवासी, यहाँ काम गर्नुहुने डाक्टर साहबहरू, नर्स, स्वयंसेविकाजीहरू लगायत सबैजनाको हातेमालोको कारणले गर्दाखेरि आज हामीले यो उपलब्धि पाएका छौँ र यो ख्वप अस्पतालको नाउँ अझै अगाडि बढिरहेको हामीले पाएका छौँ। त्यसमा हामी नगरवासीहरू खुसी छौँ र अझै पनि सन्तुष्ट भने छैनौँ, अझ हामीले धेरै गर्न बाँकी नै छ। र भक्तपुर नगरपालिकाले जसरी हामीलाई नेपाल मजदुर किसान पार्टीले भन्नुभयो अनुसार शिक्षा, स्वास्थ्य, सरसफाइ, खेलकुद जस्ता जुन स्वास्थ्यसँग सम्बन्धित गतिविधिहरू सञ्चालन गर्दै गर्नुपर्ने जुन निर्देशन थियो त्यही अनुसार हामीले गर्दै आउँदै गर्दाखेरि हामीले धेरै स्वास्थ्य शिविरहरू लगायत स्वास्थ्य केन्द्रहरू बनाएका छौँ र स्वास्थ्य केन्द्रहरूमा साधारण उपचारका विधिहरू गर्दै आएका छौँ भने अब चाँडै नै हामीले विशेषज्ञ उपचारहरू पनि गर्दै जानेछौँ। यसरी कुनै पनि एउटा समाजलाई अगाडि बढाउनको लागि समाजवादी व्यवस्था नै जरुरी छ। त्यो एउटा मात्रै एउटा अन्तिम सत्य भनौँ अथवा अन्तिम एउटा उद्देश्य त्यो राख्नुपर्छ भन्ने जुन नेपाल मजदुर किसान पार्टीको सोच थियो, त्यही हामीले त्यसलाई नै अगाडि बढाइरहेका छौँ। र हामीले आधारभूत आवश्यकताहरू लगायत जन्मदेखि मृत्युसम्म हुने जति पनि गतिविधिहरू छन् त्यसलाई पुरा गर्ने काममा हामी लागिरहेका छौँ। त्यसमा पनि प्रमुखतः स्वास्थ्यलाई नै प्राथमिकता दिइरहेका छौँ भनेदेखि हामीले अन्य गतिविधिहरू गर्दै जाँदाखेरि हामीले अरू ठाउँहरूबाट पनि सिक्नुपर्ने, जसरी हामीले पाएको उदाहरणहरूमध्ये क्युबाको स्वास्थ्य विधिहरू, त्यस्तै गरेर चिनको, उत्तर कोरियाको स्वास्थ्य विधिहरू पनि अध्ययन गर्दै जानुपर्ने र गर्दै गइरहेका पनि छौँ। र त्यहाँबाट हामीले केही सिकेका भोगेका कुराहरूलाई हामीले लागू पनि गर्दै गरेको अहिले हामीलाई महसुस भएको छ। किनभने मैले व्यक्तिगत रूपमा समाजवादी व्यवस्था भएको देशहरूमा भ्रमण गर्ने अवसर मैले अस्ति भर्खरै पाएँ। हाम्रो टोली, हाम्रो 8 जनाको टोलीसहित हामी सान्नान सहर, जुन टिबेट अथवा सिचाङ, अहिले उहाँहरूले टिबेट भन्न त्यति रुचाउनु हुनुहुन्न रहेछ, सिचाङ प्रान्तको सान्नान सहर जुन चाहिँ भक्तपुर नगरपालिकाको भगिनी सम्बन्ध रहेको सहर, त्यहाँ जाने अवसर मिल्यो। हामीले त्यहाँ यो नवीकरण, हाम्रो भगिनी सम्बन्ध नवीकरण गर्ने सँगसँगै हामीलाई उहाँहरूले स्वास्थ्य सम्बन्धी जुन भक्तपुर नगरपालिकाले गरिरहेको स्वास्थ्यमा जुन केन्द्रित भएर गरिरहेको कामहरूबारे उहाँहरूलाई जानकारी भयो र त्यही अनुसार अब प्रविधि मैत्री अथवा नयाँ आधुनिक प्रविधिहरूसहितको उपचार आवश्यक रहेको उहाँहरूले पनि महसुस गर्नुभयो र हामीले पनि त्यही कुराहरू राख्यौँ र उहाँहरूले अत्याधुनिक ल्याप्रोस्कोपिक मेसिन हामीलाई हस्तान्तरण गर्न पनि त्यहाँ निमन्त्रणा दिएको थियो र त्यही बेलामा हामीले त्यो मेसिनको कागजी रूपमा हामीले हस्तान्तरण गर्ने अवसर मिल्यो। सँगसँगै हामीले त्यहाँको एउटा यार्लुङ नदीसँग, यार्लुङ नदी भनेको भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तानमा हुँदै बग्ने यार्लुङ नदी अर्थात् ब्रह्मपुत्र नदीको सुरुवाती बिन्दु यार्लुङ रहेछ। त्यही सहरबाट बग्ने भएकोले त्यहाँ चाहिँ हरेक वर्ष चाहिँ महोत्सव हुने रहेछ। त्यो महोत्सवमा सहभागी हुनको लागि पनि हामीलाई बोलाएको थियो, निमन्त्रणा गरिएको थियो र त्यसमा सहभागी हुँदै गर्दाखेरि उहाँहरू अत्यन्तै खुसी हुनुभयो। किन त भन्दाखेरि हामीले यो महोत्सवलाई अन्तर्राष्ट्रिय बनायौँ, किनभने हामी नेपालीहरू हामी 8 जनाको त्यहाँ सहभागिता हुने बित्तिकै त्यो अन्तर्राष्ट्रिय महोत्सवको रूपमा उहाँहरूले लिनुभयो र हामी सबैजना एकदमै रमाइलोसँग त्यो महोत्सव अवलोकन गर्ने अवसर पनि मिल्यो भने हामीलाई यो भ्रमणको दौरानमा जुन नेपालमा बसेर हामीलाई जुन यसै कार्यक्रमहरूमा समाजवादी व्यवस्थाको कस्तो हुनुहुन्छ रहेछ, सिद्धान्तसँग कति उहाँहरू सिद्धान्तनिष्ठ कसरी हुँदो रहेछ भन्ने कुरा हामीले सुन्दै आएको, सिक्दै आएको, बुझ्दै आएकोमा बुझेको भन्दा पनि त्यहाँ साँच्चै जाँदाखेरि चाहिँ हामीले प्रत्यक्ष रूपमा भनौँ न त्यहाँ हेर्ने, महसुस गर्ने त्यो अवसर मिल्यो। र यही स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि हामीले त्यहाँको पब्लिक हस्पिटल, सान्नान पब्लिक हस्पिटल भनेमा हामीले भ्रमण गर्ने अवसर मिल्यो, जुन चाहिँ अत्यन्तै आधुनिक 600 शैय्याको अस्पताल थियो। र त्यहाँ 600 शैय्याको अस्पताल त के त्यहाँ अस्पताल नै हो कि होइन जस्तो लाग्थ्यो, किनभने त्यहाँ सबै एआई विधिबाट बिरामीहरू आफैले घरबाट चाहिँ मोबाइलबाट अथवा अनलाइनबाट चाहिँ सुविधाहरू अथवा त्यहाँ डक्टरहरूसँग टाइम लिने सबै त्यहाँबाट हुँदो रहेछ। त्यही भएर त्यहाँ मान्छेहरू नै हामीले भेटे, बिरामीहरू कोही पनि भेट्दै भेटेनौँ। अनि त्यहाँ सिटी स्क्यानको सङ्ख्या भन्नुपर्दा 6-7वटा भन्ने, एमआरआई कतिवटा भन्ने, हामीले एउटाको कल्पना गर्न सकेका छैन, उहाँहरूको चाहिँ 6-7वटा भन्ने। यसरी बिरामीहरू पनि धेरै, अनि डक्टरहरू त्यहाँ सेवा गरिराख्नु भएको पनि 500 जनाको सङ्ख्यामा पनि डक्टरहरू नै अझ धेरै। र उहाँहरू हामीसँग यति धेरै प्रभावित हुनुभयो कि हामीले फेरि एउटा उहाँहरूको विशेषता कस्तो रहेछ भने सिचाङ प्रान्त नै चिनको एउटा विकास, अझै विकास हुन बाँकी प्रान्तको रूपमा रहेको हामीले पायौँ। तर अब हाम्रो लागि त त्यो अत्यन्तै विकसित प्रान्तको रूपमा हामीले देख्यौँ। तथापि त्यहाँ चाहिँ त्यो अस्पताल जुन सन्नान पब्लिक हस्पिटलमा चिनको विकसित प्रान्तहरूले सहयोग गर्ने, त्यहाँको यति राम्रो विशेषता कि यदि हामीमा कुनैमा कमजोर छ भनेदेखि त्यो कमजोरलाई चाहिँ सिकाउने, बुझाउने अथवा सहयोग गर्ने हेतुले आर्थिक सहयोग भनौँ अथवा भौतिक सहयोग भनौँ, हरेक किसिमको सहयोग गर्नको लागि विकसित प्रान्तहरूको हात हुने रहेछ। त्यसमा चाहिँ यहाँ चाहिँ आनहुई प्रान्तले भन्ने सहरबाट डाक्टरहरू, विशेषज्ञहरू सबैजना त्यहाँ हामीलाई भेट्नलाई आउनुभयो र त्यसको लिडर एकजनाले अझ उहाँहरू खुलेर के भन्नुभयो भने तपाईँहरूले एकदमै राम्रो काम गरिराख्नु भएको रहेछ, तपाईँहरूको कुरा सुन्दाखेरि हामी पनि तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ, हामी पनि भक्तपुरमा आएर ख्वप अस्पताललाई यसरी नै सहयोग गर्न चाहन्छौँ हामी। अनि यहाँबाट पनि केही विज्ञहरू अथवा डाक्टरहरूलाई त्यहाँ तालिमहरू दिएर त्यहाँको भनौँ न सिकाइहरू भोगाइहरू हामी सिकाउन चाहन्छौँ भन्ने कुराहरू पनि राख्नुभयो। त्यसले गर्दाखेरि हामी अत्यन्तै प्रभावित भयौँ र यस प्रकारले हामीले त्यहाँबाट एकदमै भने राम्रो इम्प्रेसन लिएर आयौँ। र सँगसँगै अब हामीलाई अझै पनि के विशेष गरेर मैले अब अहिले यहाँ मैले भन्नुको मतलब हामी सबै जनप्रतिनिधिहरूले हामीले गरिरहेको कामहरू चाहिँ साँच्चीकै देश र जनताको लागि समर्पित रहेछ। हामीले उहाँहरूको सेवा गरिरहेका रहेछौँ। हामीले जुन स्वास्थ्य शिविरहरू गरिरहेका छौँ, अहिले हामीले हरेक वर्षको दुईचोटि स्वास्थ्य शिविरहरू सञ्चालन गरिरहेका छौँ र ती स्वास्थ्य शिविरहरूबाट जनतालाई कहिलेकाहीँ उहाँहरूलाई कस्तो लाग्छ भने हामीलाई यस्तो जाडोमा कठ्याङ्ग्रिने बेलामा पनि बिहान बिहानै बोलाएर शिविर गरिराख्नु भएको छ, फेरि बिरामी पनि यही समयमा आउने। मैले त्यसरी नै सम्झाएँ बुझाएँ र उहाँहरूलाई त्यो शिविरहरू गर्दै गर्दाखेरि हामीले धेरै कुराहरू बुझ्ने अवसर मिल्यो। हाम्रो समाजको ऐनाको रूपमा हामीले कति रोगहरू रहेछ त, कति किसिमको बिरामीहरू रहेछ त र त्यसलाई निराकरण गर्न हामीले के के उपायहरू गर्नुपर्दो रहेछ भन्ने कुरा बुझ्यौँ। किनभने अहिले हामीले यो भिआइएको शिविर गर्दाखेरि धेरै भनौँ न केही सङ्ख्यामा चाहिँ पोजिटिभ पनि आएको छ, तर त्यो पोजिटिभ आयो भन्दैमा डराइहाल्नुपर्ने अवस्था त होइन। तथापि हामीले 10 वर्षपछिको जुन रोग हो त्यसलाई अहिले नै निराकरण गर्ने उपायहरू हामीले दिन सक्यौँ, त्यसमा हामी गर्व पनि गरिरहेका छौँ। त्यस्तै गरेर हामीले यो वर्ष अझ अर्को एउटा ठुलो उपलब्धिको रूपमा हामीलाई महसुस हुने गरिकन काम के गर्यौँ त भन्दाखेरि चीन सरकार अनि गङ्गालाल हृदय रोग केन्द्र, त्यस्तै गरेर अन्नपूर्ण हस्पिटलको सहभागितामा हामी ख्वप अस्पताल पनि त्यसमा संलग्न भएर हामीले भक्तपुरका सबै विद्यालयका ससाना भाइ बहिनीहरू कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूको मुटुको स्क्रिनिङ गर्ने गऱ्यौँ, जसमा 30,000 भन्दा बढी बालबालिकाहरूको मुटुको स्क्रिनिङ गऱ्यौँ। यो एउटा ऐतिहासिक उपलब्धिको रूपमा हामीले पाएका छौँ, किनभने त्यति धेरै 4 दिनको समयमा स्क्रिनिङ गर्नु भने एकदमै ठुलो कुरा हो र त्यसमध्ये 142 जनाको अलिकति समस्या रहेको पनि हामीले पायौँ र त्यो 142 जनालाई गङ्गालाल मुटु रोगमा अस्पतालमा अपरेसनको लागि हामीले पठाएका छौँ, अस्पतालहरूले पठाएको छ र त्यहाँबाट पनि केही अप्ठ्यारा मुटु सम्बन्धी रोग भएका बालबालिकाहरूलाई चीनमा चीन सरकारले त्यो अस्पतालमा चाहिँ निःशुल्क रूपमा अपरेसन गर्ने र हाम्रा ससाना बालबालिकाहरू हाम्रो भविष्यका कर्णधारहरूलाई समयमै उपचार गराएर हामीले स्वस्थ नागरिक बनाउने अवसर मिल्ने हामीले आशा गरेका छौँ। यसरी हामीले हरेक क्षेत्रबाट एउटा हाम्रो नगरलाई पूर्ण रूपमा एउटा स्वस्थ नगर, शिक्षित नगर अनि सफा नगर, त्यसै गरेर सभ्य र सुसंस्कृत हाम्रो सम्पदाले भरिपर्ने नगरको रूपमा ट्रान्सफर्म गर्नलाई, अर्थात् हाम्रो पुरानो भएको कुरालाई हामीले निरन्तरता दिन सक्ने र नयाँ पुस्तालाई सिकाउन सक्ने किसिमको नगर बनाउनको लागि हामी सबैजना पनि स्वस्थ हुनु जरुरी छ र हाम्रा नयाँ पुस्तालाई पनि स्वस्थ बनाउनको लागि हामी अग्रसर भई लागि परेका छौँ। त्यसमा यहाँहरूको साथ र सहयोग अनन्तकालसम्म रहिरहनेछ भन्ने विश्वासका साथ मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।